सम्पूर्ण साथीहरूमा यस एके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आजको यो सेसनमा लोकसेवा तथा शिक्षक सेवा आयोगलाई सोध्न सकिने संयुक्त राष्ट्र सङ्घ सम्बन्धी विस्तृत जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। आजको यो सेसनमा करिब 250 भन्दा बढी जानकारीहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। कृपया यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। साथीहरू, आजको सेसनको पहिलो प्रश्नतर्फ हामी प्रवेश गर्दैछौँ। प्रश्न नम्बर 1, संयुक्त राष्ट्र सङ्घको बडापत्रमा सर्वप्रथम कति राष्ट्रले हस्ताक्षर गरेका थिए? संयुक्त राष्ट्र सङ्घको बडापत्रमा सर्वप्रथम कति राष्ट्रले हस्ताक्षर गरेका थिए? अप्सन क 43 राष्ट्र, अप्सन ख 45 राष्ट्र, अप्सन ग 50 राष्ट्र र अप्सन घ 51 राष्ट्र। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको बडापत्रमा सर्वप्रथम कति राष्ट्रले हस्ताक्षर गरेका थिए भन्ने प्रश्न रहेको छ। साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ 50 राष्ट्र। हजुर साथीहरू, संयुक्त राष्ट्र सङ्घको बडापत्रमा सर्वप्रथम 50 राष्ट्रले हस्ताक्षर गरेका थिए। पछि पोल्यान्ड राष्ट्रले हस्ताक्षर गरेर 51 राष्ट्र भएको थियो। र यसबारे थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। साथीहरू, संयुक्त राष्ट्र सङ्घ अमेरिकाको सन फ्रान्सिस्कोमा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो सन् 1945 अप्रिल 25मा। त्यसैगरी यसको मस्यौदा तयार चाहिँ 1941 अगस्त 14मा संयुक्त राष्ट्र सङ्घको मस्यौदा तयार भएको थियो भने हस्ताक्षर स्थल चाहिँ सन फ्रान्सिस्को War Memorial and Performing Art Center रहेको थियो। त्यसैगरी संयुक्त राष्ट्र सङ्घको बडापत्रमा हस्ताक्षर 1945 जुन 26 तारिकमा भएको थियो। संयुक्त राष्ट्र सङ्घको बडापत्रमा हस्ताक्षर चाहिँ 51 राष्ट्रले गरेका थिए, जसमा पहिला चाहिँ 50 राष्ट्रले हस्ताक्षर गरेका थिए भने पछि पोल्यान्डले चाहिँ हस्ताक्षर गरेको थियो। यसरी पोल्यान्डले हस्ताक्षर गर्दा 51 राष्ट्र थिए। साथीहरू, संयुक्त राष्ट्र सङ्घको स्थापना सन् 1945 को अक्टोबर 24मा विधिगत रूपमा स्थापना भई लागू भएको थियो धारा 110 अनुसार। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 2। संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कति अध्याय र धाराहरू रहेका छन्? संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कति अध्याय र धाराहरू रहेका छन्? अप्सन क 19 अध्याय 110 धारा, अप्सन ख 18 अध्याय 111 धारा, अप्सन ग 19 अध्याय 111 धारा, त्यसैगरी अप्सन घ 18 अध्याय 110 धारा। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कति अध्याय र धाराहरू रहेका छन् भन्ने प्रश्न रहेको छ। साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ग 19 अध्याय 111 धारा। हजुर साथीहरू, 19 अध्याय 111 धारा रहेका छन्, जसमा 10,000 शब्दहरू समावेश छन्। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 19 अध्याय 111 धारा र 10,000 शब्दहरू रहेका छन् भने युएनओको बडापत्र तयार चाहिँ आर्किवाल्ड म्याकलिस्टले गरेका थिए। साथीहरू, युएनओको बडापत्रको धारा 4 अनुसार पछि सदस्यता पाउने राष्ट्र चाहिँ 142 राष्ट्र रहेका छन् भने अन्तिम राष्ट्र दक्षिण सुडान रहेको छ। सन् 2011मा दक्षिण सुडान चाहिँ अन्तिम राष्ट्र रहेको थियो भने ख्याल गर्नुहोला साथीहरू, युएनओको स्थापना हुँदा 51 राष्ट्रहरू थिए भने पछि धारा 4 अनुसार सदस्यता प्राप्त गर्ने राष्ट्र चाहिँ 142 गरी जम्मा 193 राष्ट्र संयुक्त राष्ट्र सङ्घको सदस्यताका रूपमा रहेका छन्। ती सबै सदस्यहरू स्वतन्त्र राष्ट्रहरू हुन्। त्यसैगरी यसबाहेक होलिसी, भ्याटिकन सिटी र स्टेट अफ प्यालेस्टाइन संयुक्त राष्ट्र सङ्घका पर्यवेक्षकका रूपमा रहेका राष्ट्रहरू हुन्। त्यसैगरी साथीहरू ख्याल गर्नुहोस्, संयुक्त राष्ट्र सङ्घलाई चाहिँ विश्वको नगरसभा भनेर पनि चिनिन्छ। यसको मुख्य उद्देश्य अथवा संयुक्त राष्ट्र सङ्घको मुख्य उद्देश्य it's your world भन्ने रहेको छ। त्यसैगरी प्रादेशिक हेडक्वार्टरहरू 3वटा रहेका छन् संयुक्त राष्ट्र सङ्घका, जेनेभा, स्विजरल्यान्डको जेनेभा, त्यसैगरी चाहिँ अस्ट्रियाको भियाना अनि अमेरिकाको नैरोबी, यी प्रादेशिक हेडक्वार्टरहरू 3वटा रहेका छन्।
संयुक्त राष्ट्र सङ्घको। त्यसै गरी सदस्यको प्रकार दुई प्रकारका रहेको छ साथीहरू, एउटा संस्थापक सदस्य, अर्को चाहिँ नयाँ सदस्य। संस्थापक सदस्य 51 सदस्य हुन् भने पछि 142वटा सदस्यहरू नयाँ सदस्य थप गरी 193 सदस्यहरू रहेका छन् संयुक्त राष्ट्र सङ्घको। नेपालले चाहिँ सदस्यता सन् 1955 डिसेम्बर 14 तारिकमा चाहिँ नेपालले सदस्यता लिएको थियो। नेपाललाई सदस्यता नदिन भनी भिटो प्रयोग गर्ने राष्ट्र चाहिँ सोभियत सङ्घ रुस रहेको छ साथीहरू। ख्याल गर्नुहोला, नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्यता नदिनका लागि भिटो प्रयोग गर्ने राष्ट्र चाहिँ सोभियत सङ्घ रुस हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3। कुनै राष्ट्रले युएनओ को सदस्यता लिन इच्छा प्रकट गरे कसले सदस्यता प्रदान गर्ने प्रावधान रहेको छ? अप्सन क सुरक्षा परिषद, अप्सन ख महासभा, अप्सन ग आर्थिक तथा सामाजिक परिषद, अप्सन घ जिम्मा जमानी परिषद। समय सुरु हुन्छ। कुनै राष्ट्रले युएनओ को सदस्यता लिन इच्छा प्रकट गरे कसले सदस्यता प्रदान गर्ने प्रावधान रहेको छ? साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख महासभा। साथीहरू, युएनओ को महासभा अङ्गले चाहिँ नयाँ सदस्यता प्रदान गर्ने गर्दछ। साथीहरू, थप जानकारीका लागि ख्याल गर्नुहोस्, शान्तिप्रिय बडापत्रको उत्तरदायित्व स्वीकार गर्ने राष्ट्र संयुक्त राष्ट्र सङ्घको सदस्यता हुन सक्छ। त्यसैगरी बडापत्र अन्तर्गतको उत्तरदायित्व पुरा गर्ने इच्छा र क्षमता भएका राष्ट्र चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्यता हुन सक्छन्। सबै स्वतन्त्र राष्ट्रलाई सदस्यता प्रदान गर्न सकिने व्यवस्था रहेको छ। सुरक्षा परिषदका 5 स्थायी सदस्य लगायत 9 सदस्यहरूको निर्णयको सिफारिसमा महासभाले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्रदान गर्ने गर्दछ। महासभाको 2/3 बहुमतद्वारा सदस्यता प्रदान गर्ने गरिन्छ। साथीहरू, इन्डोनेसियाले सर्वप्रथम संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग गरेर पुनः ग्रहण गरेको थियो। साथीहरू, इन्डोनेसियाले सर्वप्रथम संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग गरेको थियो, पछि पुनः ग्रहण गरेको थियो। साथीहरू, अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 4। संयुक्त राष्ट्र सङ्घको नामाकरण गर्ने व्यक्ति को थिए? संयुक्त राष्ट्र सङ्घको नामाकरण गर्ने व्यक्ति को थिए? अप्सन क एफडी रुजवेल्ट, अप्सन ख ड्याग ह्यामरसोल्ड, अप्सन ग कुर्ट वाल्डहाइम र अप्सन घ बुत्रोस बुत्रोस घाली। बुत्रोस बुत्रोस घाली है त साथीहरू, यहाँ बुत्रोस भएको छ, बुत्रोस बुत्रोस घाली। यहाँ चारवटा अप्सनहरू आइसकेका छन् साथीहरू। संयुक्त राष्ट्र सङ्घको नामाकरण गर्ने व्यक्ति को थिए भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन क एफडी रुजवेल्ट। एफडी रुजवेल्टले संयुक्त राष्ट्र सङ्घको नामाकरण गरेका थिए। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित म्यानहाटन टापुमा रहेको छ। त्यसैगरी संयुक्त राष्ट्र सङ्घको पहिलो अधिवेशन बेलायतको लन्डनमा भएको थियो। साथीहरू, विश्व नगरसभाका नामले चिनिने यो संयुक्त राष्ट्र सङ्घ हो। त्यसैगरी प्रधान कार्यालयमा रहेको पुस्तकालय जुन ड्याग ह्यामरसोल्डको नामबाट राखिएको छ। त्यसैगरी पुस्तकालयको नामाकरण पूर्व महासचिव ड्याग ह्यामरसोल्डको सम्झनामा राखिएको थियो। उनको मृत्यु चाहिँ हवाई दुर्घटनामा सन् 1961मा भएको थियो साथीहरू। तसर्थ उनी महासचिव रहँदा हवाई दुर्घटनामा मृत्यु भएका कारणले संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालयमा रहेको पुस्तकालयको नाम चाहिँ उनको सम्झनामा नाम राखिएको हो, ड्याग ह्यामरसोल्ड। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 5। युएनओको स्थापनाको चार्टरमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? युएनओको स्थापनाको चार्टरमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? क अर्जेन्टिना, ख बेलायत, ग रुस अनि अप्सन घ अमेरिका। समय सुरु हुन्छ साथीहरू। युएनओको स्थापनाको चार्टरमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन क अर्जेन्टिना। अर्जेन्टिना राष्ट्र संयुक्त राष्ट्र सङ्घको स्थापनाको चार्टरमा पहिलो हस्ताक्षर गर्ने राष्ट्र रहेको छ साथीहरू। त्यसैगरी थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, संयुक्त राष्ट्र सङ्घको आफ्नो भवनमा बस्न थालेको चाहिँ 1952 सालमा साथीहरू। 1952 सालदेखि संयुक्त राष्ट्र सङ्घ चाहिँ आफ्नो भवनमा बस्न थालेको छ। यसमा चारवटा धाराहरू संशोधन गरिएको छ संयुक्त राष्ट्र सङ्घको। ती हुन् धारा 23, धारा 27, धारा 61 र धारा 109। चारवटा धाराहरू संशोधन गरिएको छ। हालसम्म संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 5 पटक संशोधन भइसकेको छ साथीहरू। हालसम्म संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 5 पटक संशोधन गरिसकिएको छ।
त्यसैगरी संयुक्त राष्ट्र सङ्घको विधानको सुरुवात भावी सन्ततिको लागि युद्धको विभीषिकाबाट टाढै राखौँ भन्ने वाक्यबाट सुरु भएको हो। 24 अक्टोबर संयुक्त राष्ट्र सङ्घको दिवसको रूपमा चाहिँ मनाउन थालिएको हो 1948देखि। सन् 1948देखि 24 अक्टोबरलाई संयुक्त राष्ट्र सङ्घ दिवस मनाउने गरिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6। संयुक्त राष्ट्र सङ्घको प्रतीकको डिजाइनर को हुन्? संयुक्त राष्ट्र सङ्घको प्रतीकको डिजाइनर को हुन्? अप्सन क जर्ज डेक्स्टर, अप्सन ख गोटफ्राइड डाइमलर, अप्सन ग ओलिभर लिङ्कन र अप्सन घ डोनाल्ड म्याक लग्लिन। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको प्रतीकको डिजाइनर को हुन् भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन ग ओलिभर लिङ्कन। ओलिभर लिङ्कन संयुक्त राष्ट्र सङ्घको प्रतीकको डिजाइनर हुन् साथीहरू। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, संयुक्त राष्ट्र सङ्घको प्रतीकको डिजाइनर टोली नेतृत्व ओलिभर लिङ्कनले गरेका थिए। ओलिभर लिङ्कन लुन स्क्विड 1945मा यिनले डिजाइनको टोलीको नेतृत्व गरेको कारण संयुक्त राष्ट्र सङ्घको प्रतीकको डिजाइनरको रूपमा ओलिभर लिङ्कलाई मान्ने गरिन्छ र उनकै टोलीमा डोनाल्ड म्याक लग्लिन पनि रहेका थिए। साथीहरू ख्याल गर्नुहोला, अप्सनहरूमा ओलिभर लिङ्कन र डोनाल्ड म्याक लग्लिन आयो भने तपाईँले चाहिँ ओलिभर लिङ्कनलाई छान्नुपर्ने हुन्छ। यदि ओलिभर लिङ्कनको नाम छैन अथवा अप्सन छैन भने तपाईँले डोनाल्ड म्याक लग्लिनलाई छान्नुपर्ने हुन्छ, किनभने त्यस टोलीको नेतृत्व चाहिँ ओलिभर लिङ्कनले गरेको हुँदा श्रेय चाहिँ ओलिभर लिङ्कनलाई जान्छ। यदि ओलिभर लिङ्कन नभएको अवस्थामा चाहिँ डोनाल्ड म्याक लग्लिनलाई हामीले चाहिँ छान्नुपर्ने हुन्छ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घको प्रतीकमा जैतुनको रुख रहेको छ साथीहरू। निलो रङले रातो विपरीत शान्तिलाई प्रतिनिधित्व गर्दछ संयुक्त राष्ट्र सङ्घको प्रतीकमा। त्यसै गरी साथीहरू संयुक्त राष्ट्र सङ्घको झन्डाको अनुमोदन 20 अक्टोबर 1947मा भएको थियो भने हल्का निलो जमिनमा केन्द्रित रहेको रङ रहेको छ। संयुक्त राष्ट्र प्रणालीमा रहेका संस्थाहरूको लोगो डिजाइनमा समावेश गरिएको छ यो झन्डा। संयुक्त राष्ट्र सङ्घको टिकटहरूमा पनि यस संयुक्त राष्ट्र सङ्घको झन्डाको चित्र अङ्कित रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 7। संयुक्त राष्ट्र सङ्घद्वारा मान्यता प्राप्त जम्मा कतिवटा भाषाहरू रहेका छन्? संयुक्त राष्ट्र सङ्घद्वारा मान्यता प्राप्त जम्मा कतिवटा भाषाहरू रहेका छन्? अप्सन क 5वटा, अप्सन ख 6वटा, अप्सन ग 7वटा, अप्सन घ 8वटा। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घद्वारा मान्यता प्राप्त जम्मा कतिवटा भाषाहरू रहेका छन् भन्ने प्रश्नमा साथीहरू यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख 6वटा भाषा संयुक्त राष्ट्र सङ्घद्वारा मान्यता प्राप्त रहेका छन्। संयुक्त राष्ट्र सङ्घद्वारा मान्यता प्राप्त भाषाहरू एउटा अङ्ग्रेजी रहेको छ, अर्को फ्रेन्च रहेको छ, अर्को चाइनिज रहेको छ, अर्को रुसी भाषा रहेको छ, अर्को स्पेनिस भाषा रहेको छ भने अर्को अरबिक भाषा रहेको छ। र सबैभन्दा पछि मान्यता पाएको 1973 सालमा, सन् 1973 सालमा सबैभन्दा पछि मान्यता पाएको भाषा चाहिँ अरबी भाषा हो है त साथीहरू। तर कार्य सञ्चालनका भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च रहेको छ साथीहरू। ख्याल गर्नुहोला, संयुक्त राष्ट्र सङ्घद्वारा मान्यता प्राप्त भाषाहरू 6वटा रहेका छन्, तर कार्य सञ्चालनका भाषाहरू चाहिँ 2वटा रहेका छन्, एउटा अङ्ग्रेजी अर्को फ्रेन्च। ख्याल गर्नुहोला। त्यसै गरी साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 8। संयुक्त राष्ट्र सङ्घका अङ्गहरूमध्ये सबैभन्दा सफल वा निष्क्रिय अङ्ग कुन हो भनिएको छ? संयुक्त राष्ट्र सङ्घका अङ्गहरूमध्ये सबैभन्दा सफल वा निष्क्रिय अङ्ग कुन हो भनिएको छ? अप्सन क महासभा, अप्सन ख आर्थिक तथा सामाजिक परिषद, अप्सन ग जिम्मा जमानी परिषद र अप्सन घ सचिवालय। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घका अङ्गहरूमध्ये सबैभन्दा सफल वा निष्क्रिय अङ्गको रूपमा कुन अङ्गलाई मानिन्छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन ग जिम्मा जमानी परिषद सही जवाब रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, संयुक्त राष्ट्र सङ्घका अङ्गहरू महासभा, त्यसैगरी सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, चारमा जिम्मा जमानी परिषद सबैभन्दा सफल अङ्गको रूपमा मानिन्छ।
अथवा यसलाई निष्क्रिय अङ्गको रूपमा पनि मानिन्छ। त्यसैगरी पाँचमा अन्तर्राष्ट्रिय न्यायालय रहेको छ अनि छैठौँमा सचिवालय रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9, युएनओको सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? संयुक्त राष्ट्र सङ्घको सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन क सोभियत सङ्घ रुस, अप्सन ख बेलायत, अप्सन ग स्पेन र अप्सन घ चीन। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन ख बेलायत। बेलायत सर्वप्रथम संयुक्त राष्ट्र सङ्घको भिटो प्रयोग गर्ने राष्ट्र हो भने यो रुस चाहिँ अथवा सोभियत सङ्घ सबभन्दा धेरै भिटो प्रयोग गर्ने राष्ट्र रहेको छ साथीहरू। र थप जानकारीका लागि ख्याल गर्नुहोस्, ख्याल गर्नुहोला साथीहरू, स्थायी समितिको कुनै सदस्यले दिएको नकारात्मक मतलाई चाहिँ भिटो भन्ने गरिन्छ। कुनै सदस्य परिषदको कुनै प्रस्तावमा सहमत छैन भने उसलाई विरोध मत दिनु नै भिटो हो भन्ने कुरा बुझ्नु पर्यो। सुरक्षा परिषदका 5 स्थायी सदस्यहरूलाई चाहिँ भिटो प्रयोग गर्ने अधिकार रहेको छ। त्यसैगरी साथीहरू 14 सदस्यको कुनै प्रस्तावमा सहमति भए पनि एक सदस्यको असहमतिले त्यस्तो प्रस्ताव अस्वीकृत हुने गर्दछ। यदि कुनै स्थायी सदस्य सुरक्षा परिषदको कार्यवाहीमा अनुपस्थित रहन्छ भने त्यस प्रस्तावमा भिटो प्रयोग गरेको मानिँदैन। त्यसैगरी सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र बेलायत रहेको छ भने सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र सोभियत सङ्घ रुस रहेको छ। त्यसैगरी साथीहरू ख्याल गर्नुहोला, जातीय राजनीति गरेको आरोपमा सन् 1974मा युएनओबाट चाहिँ निलम्बित गरिएको राष्ट्र चाहिँ दक्षिण अफ्रिका रहेको छ। ख्याल गर्नुहोला, निलम्बित गरिएको राष्ट्र चाहिँ दक्षिण अफ्रिका सन् 1974 सालमा। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 10, ग्रिस, चेकोस्लोभाकिया र स्पेनको मामिलामा दोहोरो भिटोको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन क स्पेन, अप्सन ख बेलायत, अप्सन ग चीन र अप्सन घ सोभियत सङ्घ रुस। साथीहरू समय सुरु भइसकेको छ। साथीहरू पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। दोहोरो भिटो प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। सोभियत सङ्घ रुस नै सही जवाब रहेको छ। साथीहरू सबभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र र दोहोरो भिटो प्रयोग गर्ने पहिलो राष्ट्र पनि सोभियत सङ्घ रुस रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ दोहोरो भिटो सम्बन्धी केही परिभाषा दिन खोजिएको छ। प्रस्तुत प्रस्तावमाथि छलफल गर्नुभन्दा अगाडि नै त्यो विषय महत्त्वपूर्ण हो वा होइन भन्ने कुराको निधो गर्न भिटोको प्रयोग हुन सक्छ भन्ने महत्त्वपूर्ण विषय हो भन्ने कुराको निर्धारण भई छलफलको प्रक्रियामा आइसकेपछि पुनः भिटो प्रयोग हुन सक्छ। यसरी दुई पटक भिटो प्रयोग हुन सक्ने अवस्थालाई चाहिँ दोहोरो निषेधाधिकार अथवा भिटो भन्ने गरिन्छ। साथीहरू ख्याल गर्नुहोला, यदि कुनै राष्ट्रले कुनै प्रस्ताव राख्यो र ती प्रस्तावमाथि छलफल गर्नुभन्दा अगाडि त्यो प्रस्ताव चाहिँ पहिले नै भिटो प्रयोग गरिसकेको छ र त्यस प्रस्तावमाथि भिटो प्रयोग भइसकेपछि पनि त्यो चाहिँ महत्त्वपूर्ण हो कि होइन भन्ने कुराहरू फेरि छलफलमा ल्याउने गरिन्छ र छलफल पश्चात पनि पुनश्च त्यसमाथि पुनः भिटो प्रयोग हुन्छ भने त्यसलाई दोहोरो भिटो भनिएको हो भन्ने कुरा यसरी बुझ्नुपर्छ छोटो अर्थमा। दोहोरो भिटो प्रयोग गर्ने पहिलो राष्ट्र चाहिँ सोभियत सङ्घ रुस रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 11, संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठूलो अङ्ग कुन हो? संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठूलो अङ्ग कुन हो? अप्सन क महासभा, अप्सन ख सुरक्षा परिषद, अप्सन ग सचिवालय र अप्सन घ जिम्मा जमानी परिषद। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठूलो अङ्ग कुन हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन क महासभा। साथीहरू संयुक्त राष्ट्र सङ्घका 6वटा अङ्गहरू रहेका छन्। 6वटा अङ्गमध्ये सबैभन्दा ठूलो अङ्गको रूपमा चाहिँ महासभालाई मानिन्छ भने प्रशासनिक अङ्ग चाहिँ सचिवालय रहेको छ। त्यसैगरी थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, महासभा सम्बन्धी जानकारी रहेको छ। महासभा यो सबैभन्दा ठूलो अङ्ग रहेको छ। महासभाको बैठक चाहिँ जहिले पनि सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार हुने गर्दछ। महासभाको प्रथम अध्यक्ष चाहिँ पाउलो हेनरी स्पाक हुन्, बेल्जियमका हुन्। उनी 1946मा पहिलो अध्यक्षको रूपमा चाहिँ काम गरेका थिए। 79औं अध्यक्षको रूपमा फिलेमन याङ रहेका थिए।
त्यसैगरी साथीहरू, यस महासभामा सबैभन्दा बढी बोल्ने व्यक्ति फिडेल क्यास्ट्रो हुन्, क्युबाका राष्ट्रपति हुन्। उनी 4 घण्टा 19 मिनट बोलेका थिए यस महासभामा। र सबैभन्दा कम बोल्ने व्यक्ति चाहिँ भुटानका दावा छिरिङ हुन्। उनले जम्मा 30 सेकेन्ड मात्रै बोलेका थिए साथीहरू। 30 सेकेन्ड यहाँ घन्टा भएको छ साथीहरू, ख्याल गर्नुहोला। यहाँनिर चाहिँ 30 मिनट भन्ने अर्थ लाग्छ, 30 मिनट नभएर यो चाहिँ सेकेन्ड भनेर बुझ्नुहोला साथीहरू। दावा छिरिङ जम्मा 30 सेकेन्ड मात्रै यस महासभामा आफ्नो मन्तव्य दिएका थिए साथीहरू, ख्याल गर्नुहोला, 30 सेकेन्ड मात्रै बोलेका थिए। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घको महासभाको बैठकमा अध्यक्षता गर्ने पहिलो महिला को हुन् भन्ने प्रश्न रहेको छ। संयुक्त राष्ट्र सङ्घको महासभाको बैठकमा अध्यक्षता गर्ने पहिलो महिला को हुन् भन्ने प्रश्न छ। अप्सन क आङ्गी ब्रुक्स, अप्सन ख शेख हाया राशिद अल खालिफा, अप्सन ग विजयलक्ष्मी पण्डित र अप्सन घ मेरिया फर्डिनन्ड भन्ने अप्सन रहेको छ। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको महासभाको बैठकमा अध्यक्षता गर्ने पहिलो महिला को हुन् भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही जवाब हुन्छ अप्सन ग विजयलक्ष्मी पण्डित। यिनी विजयलक्ष्मी पण्डित भारतका पहिलो महिला हुन् जो संयुक्त राष्ट्र सङ्घको महासभाको बैठकमा यिनकै अध्यक्षतामा बैठक बसिएको थियो। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, महासभाको बैठकमा अध्यक्षता गर्ने महिलाहरूमा पहिलो महिला विजयलक्ष्मी पण्डितको अध्यक्षतामा आठौँ महासभा बैठक भएको थियो। त्यसै गरी दोस्रो महिला चाहिँ आङ्गी ब्रुक्स हुन्, यिनी लाइबेरियाका महिला हुन्। त्यसै गरी शेख हाया राशिद अल खालिफा यिनी बहराइनका महिला हुन्, यिनी तेस्रो महिला हुन्। त्यसै गरी चौथो इक्वेडरका मेरिया फर्दिनन्द यिनी चौथो महिला हुन् जो संयुक्त राष्ट्र सङ्घको यिनकै अध्यक्षतामा महासभाको बैठक बसेको थियो। र साथीहरू ख्याल गर्नुहोला, हालसम्म बैठकमा अध्यक्षता गर्ने महिलाको सङ्ख्या चाहिँ 4 जना मात्रै रहेको छ। 4 जना महिलाले महासभाको बैठकमा अध्यक्षता गर्ने महिलाहरू हुन्।